सम्माननीय सभामुख महोदय, गृह मन्त्रालयको प्रमुख जिम्मेवारीको रूपमा रहेको विपद् व्यवस्थापनको विषयमा गृह मन्त्रालय सदैव संवेदनशील रहेको छ। साउन 22 गतेको प्रतिनिधि सभा बैठकमा माननीय गोपाल शर्माले जाजरकोट तथा रुकुम पश्चिमका भूकम्प पीडितहरूको निजी आवास निर्माण सम्बन्धमा प्रश्न उठाउनु भएको र भदौ 1 गतेको प्रतिनिधि सभा बैठकमा सम्माननीय सभामुख महोदयबाट जवाफ दिन रुलिङ भए बमोजिम म जवाफ दिन उपस्थित भएको छु। 1. एक परिवारबाट एकजना भन्दा बढी लाभग्राही नहुने व्यवस्था कानुनमा रहेको छ, तर लाभग्राही कायम गर्नुपर्ने अवस्था भएमा विपद घटना हुनु अगाडि अंशबन्डा भएका वा अलग बसेको हुनुपर्नेछ। उक्त व्यवस्था संशोधन गर्न र स्थानीय तहलाई पूर्ण जिम्मेवार बनाउन प्राधिकरणका कार्यकारी प्रमुखको अध्यक्षतामा कार्यदल गठन गरिएको छ। कार्यदलबाट संशोधनको गृह कार्य भइरहेको जानकारी गराउन चाहन्छु। 2. स्थानीय सरकार सञ्चालन ऐन 2074 मा पालिकाभित्र भवन निर्माण गर्दा भवन निर्माण संहिताको पालना गर्नुपर्ने व्यवस्था गरिएको छ। सो अनुसार अनुदान प्राप्त गर्न राष्ट्रिय भवन संहिता बमोजिम भवन निर्माण हुनुपर्दछ। प्राधिकरणको निर्देशन अनुसार घर निर्माण सुधार गरेमा अनुदान उपलब्ध गराउन सकिनेछ। त्यसका लागि प्राधिकरणले आवश्यक समन्वय र सहजीकरण गरिरहेको जानकारी गराउन चाहन्छु। 3. विपद् व्यवस्थापन तीन तहको सरकारको साझा जिम्मेवारी हो। विपदको सम्बन्धमा केन्द्रमा गृह मन्त्रालय लिडिङ एजेन्सीको रूपमा रहेको, जिल्लामा जिल्ला विपद् व्यवस्थापन समिति र स्थानीय तहमा स्थानीय विपद् व्यवस्थापन समिति रहेको छ। 4. लाभग्राही कायम गर्ने प्राविधिक निरीक्षण गरी अनुदान रकम माग गर्ने कार्य स्थानीय विपद् व्यवस्थापन समितिबाट हुने व्यवस्था गरिएको छ। जिल्ला प्रशासन कार्यालयको भूमिका समन्वय, सहजीकरण र नियमन गर्ने मात्र रहेको हो। यस बमोजिमको कार्य जिल्ला प्रशासन कार्यालयबाट निरन्तर रूपमा सम्पादन भइरहेको बेहोरा सम्माननीय सभामुख मार्फत सदनलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य सदस्य गोपाल शर्मा र मान्य सदस्य आशिका तामाङबाट उठाइएको विषयमा 3 दिनभित्र सरकारलाई यसको जवाफ दिनको लागि निर्देश गर्दछु।
माननीय सभामुख महोदय, देशभरिका विपदका घटनाप्रति सबभन्दा पहिले दुःख व्यक्त गर्दछु र पीडित खास मृतकप्रति श्रद्धाञ्जली र पीडितका परिवारप्रति संवेदना व्यक्त गर्दछु। मैले खासमा गत 22 गते एउटा सन्दर्भमा भनेको थिएँ, जाजरकोट भूकम्प पीडित प्रभावित क्षेत्र रुकुम, जाजरकोट र सल्यान लगायतका क्षेत्रमा सरकारले जिम्मेवारीपूर्वक काम गरोस् भनेर भनेको थिएँ र निरन्तर यो सदनमा लामो समयदेखि भन्दै पनि आएको छु। तर गत 22 गते मैले सरकारलाई 9 दिनको अल्टिमेटम दिएर कम्तीमा जवाब दियोस् भनेर जवाब खोजेको थिएँ। सभामुख महोदय, सल्यान रुकुमका सांसदहरू जाजरकोट समेतका जनप्रतिनिधिको हिसाबले मैले साझा आवाज बोलेको हुँ, तर अहिलेसम्म त्यसको जवाब नआएको हुनाले म घटनाहरूप्रति, पछिल्ला घटनाहरूप्रति संवेदनशील भएर अलिकति पुनर्विचार गरेर अहिले बोलेको हुँ। सभामुख महोदय, सभामुखको तत्काल यसबारे रुलिङ जाओस्।
धादिङका सन्तोष राईको शव कम्बोडियाबाट नेपाल झिकाउनु भनी मैले शून्य समयमा यस सदन मार्फत कुरा राखेको थिएँ, तर त्यो कुरा शून्यमै बिलाएर गयो। मलाई लाग्थ्यो सदनमा कुरा राखेपछि त्यो कार्यान्वयन हुनेछ, तर एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका ढोकामा चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय? अर्थ मन्त्रालयले विदेशमा लासको व्यवस्थापन गर्न भनेर बजेट छुट्याएको आज 2 हप्ता बढी भयो, तर बजेटलाई चलाउन परराष्ट्र मन्त्रालयले एउटा सामान्य कार्यविधि नबनाइदिँदा आज आफ्नाले लासको आश गर्न छोडिसकेका छन्। सभामुख महोदय, बजेट छ तर कार्यविधि छैन। यो कस्तो विधिको शासन हो सभामुख महोदय? कि त विदेशमा अलपत्र परी मरेका जति यो देशको नागरिक होइन भनेर सभामुख महोदयले यो राज्यले घोषणा गरिदिनु पर्यो, होइन भने तुरुन्त लास झिकाउनु पर्यो। जसरी 37 दिनदेखि मेरो प्रश्न यस सदनको ढोकामा, झ्यालमा, बेन्चमा उभिएर बसिरहेको छ, त्यसरी नै आज म सभामुख ज्यूबाट रुलिङ नहुन्जेलसम्म र मेरो प्रश्नको जवाफ नपाउने जेलसम्म म उभिएरै सदनमा विरोध गर्न चाहन्छु।